लिपुलेकबाट व्यापार गर्ने चीन र भारतको सहमतिप्रति असन्तुष्टि जनाउँदै सरकारले पठायो कूटनीतिक नोट। सक्रिय राजनीतिमा फर्किने विद्या भण्डारीको महत्वाकांक्षाले एमालेको आन्तरिक जीवन प्रभावित, एमाले अध्यक्ष ओलीसँग टकराव सृजना। नदी व्यवस्थापनमा कमजोरीका कारण प्रत्येक वर्ष डुबान र भूक्षयका घटना बढ्दै, मानव बस्ती र कृषियोग्य जमिनमा नकारात्मक असर। चीनको उत्तर पश्चिमी क्षेत्रमा रेलवेको पुल भत्किँदा कम्तीमा 12 जना कामदारको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र टटनहम हटस्पर बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
लिपुलेकबाट द्विपक्षीय व्यापार गर्ने भारत र चीनको सहमतिपछि आपत्ति जनाउँदै नेपाल सरकारले दुवै छिमेकी मुलुकलाई अलग अलग कूटनीतिक नोट पठाएको छ। चीन र भारतको सहमतिप्रति व्यापक विरोध भइरहँदा सरकारले ती देशलाई कूटनीतिक नोट पठाएर लिपुलेक क्षेत्र नेपालको भूमि भएको स्मरण गराएको हो। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार सरकारले कूटनीतिक नोट पठाउँदै सीमा विवाद समाधानका लागि स्थापित संयन्त्र मार्फत छलफल गर्नुपर्ने उल्लेख गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमणलाई दृष्टिगत गरी कूटनीतिक नोटमा सन्तुलित र नरम भाषा प्रयोग गरिएको बताइएको छ। यसअघि सत्तारूढ र प्रतिपक्षी दलले लिपुलेकबाट द्विपक्षीय व्यापार गर्ने भारत र चीनको सहमतिपछि उत्पन्न विवाद समाधानका लागि कूटनीतिक पहल गर्न सरकारलाई सुझाव दिएका थिए। दुवै देशलाई पठाइएको कूटनीतिक नोटका सम्बन्धमा परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा केही बताएको छैन। यसअघि समेत नेपालले लिपुलेकको सन्दर्भमा चीन र भारतलाई कूटनीतिक नोट पठाएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नदी व्यवस्थापनमा देखिएको कमजोरीका कारण नेपालमा प्रत्येक वर्ष डुबान र भूक्षयका सयौं घटना हुने गरेका छन्। साना ठूला नदीहरूमा वर्षेनी 10 सेन्टिमिटरसम्म ग्रेगान थपिएर नदीको सतह उठ्दै जाँदा अनियन्त्रित बाढीले जोखिम बढाउनुका साथै मानव बस्ती र कृषियोग्य जमिनमा विनाश निम्त्याइरहेको छ। ढुङ्गा र माटोजन्य सामग्रीको अवैज्ञानिक उत्खनन, कमजोर नीति र नियमनको अभावका कारण नदीहरूले विनाशको अवस्था सृजना गरेका हुन्।
तथ्याङ्क अनुसार नेपालमा साना ठूला गरी करिब 6000 नदीनाला छन्। नेपालका नदीबाट प्रत्येक वर्ष 2 अर्ब घनमिटर भन्दा बढी जलप्रवाह हुने गरेको छ। नेपालमा विशेष गरी कोशी, नारायणी, कर्णाली र महाकालीलाई चार ठूला प्रणालीका रूपमा लिने गरिएको छ। यिनै चार नदीमा देशभरका विभिन्न साना तथा मझौला नदी र खोलाको पानी मिसिएर भारतीय भूभागमा पुग्ने गरेको छ। भारतीय भूभागमा प्रवेश गर्ने क्रममा नेपालका नदीमा आउने बाढीले प्रत्येक वर्ष ठूलो मात्रामा धनजनको क्षति समेत मुलुकले बेहोर्दै आएको छ। खास गरी हिमालय र चुरे क्षेत्र हुँदै बग्ने विभिन्न नदीमा हुने पानीको बहाव बढ्दा नदी आसपासको क्षेत्रमा क्षति हुने गरेको हो। पानीको मात्रा धेरै नभई खोलामा रहेका गेग्रान निकाल्ने क्रममा जथाभावी उत्खनन गर्दा खोलाको बाढी मानव बस्तीमा पस्ने गरेको कतिपयको बुझाइ छ। नदीजन्य सामग्री उत्खनन गर्ने प्रक्रियाको नियमन गर्ने निकाय नहुनु तथा कानुनी उल्झनका कारण मानव बस्तीमा नदीले क्षति पुर्याउने गरेको त्रिभुवन विश्वविद्यालयका भूगर्भशास्त्र विभागका उपप्राध्यापक डाक्टर रञ्जन कुमार दाहाल बताउँछन्। उनले भने,
जुन मोनोपोली तरिकाले मेयर साहबहरूले मोनोपोली तरिकाले चाहिँ तपाईँको त्यसलाई ठेका लाउन भएन। ठेकेदारले पनि मैले यसरी निकाल्नुपर्छ भनेर इमान्दारिता त्यहाँ पनि गर्नु पर्यो। अब त्यसको लागि लेखाजोखा गर्ने काम कसले गर्छ त भन्दाखेरि त्यहाँ कोही पनि तपाईँको उत्तरदायी मान्छे भएन, कोही पनि चाहिँ तपाईँको इथिकल मान्छेहरू भइदिएन। जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने दायित्व पनि पुरा नगर्ने, उता मेयरले पनि पुरा नगर्ने, अनि त्यसपछि सबका टसल, योबाट कसलाई प्रफिट हुन्छ भन्दै चुरेका सेटमेन्टमा हामी सबैजना दौडिन थाल्यौँ। अब अहिले समस्या यति नाजुक भएको छ कि कसैले चलाउन नदिने, उता राष्ट्रपति चुरेले चलाउन नदिने भन्छ, यता वनले त्यहाँ खबरदार भन्छ।
दाहालका अनुसार नेपालमा ठूला नदीहरूमा प्रत्येक वर्ष 10 सेन्टिमिटरसम्म गेग्रान थपिने गरेको छ, जसले नदीको जल सतहलाई बढाउन सहयोग पुर्याइरहेको छ। यही अवस्थालाई दृष्टिगत गर्दै सरकारले प्राकृतिक स्रोतको क्षय र ह्रास न्यूनीकरण गर्ने, जलवायु परिवर्तन तथा जल उत्पादन प्रकोप जोखिम प्रभाव न्यूनीकरण गर्ने तथा नदी कटान तथा डुबानबाट हुने क्षति न्यूनीकरण गर्ने गरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। 77 जिल्लाहरूमध्ये 37 जिल्लाका केही भूभागमा चुरे श्रृङ्खला पर्दछ। यसको चौडाइ ठाउँ अनुसार 10 देखि 50 किलोमिटरसम्म फैलिएको छ। चुरे संरक्षण कार्यक्रम अन्तर्गत 20 वर्षमा 164वटा नदी प्रणालीहरू व्यवस्थापन गर्नुपर्ने भनिएको छ। चुरे संरक्षणका क्रममा भएका काम प्रभावकारी हुन नसक्दा तराईका विभिन्न जिल्लामा नदीमा गेग्रान थेग्रिने र बाढी मानव बस्तीमा पस्दा समस्या हुने गरेको उपप्राध्यापक डाक्टर दाहालले बताए।
चुरेबाट निक्लने दक्षिणपट्टि अनुहार परेकै चुरेको भित्ताबाट खोल्ची निक्लन्छ, त्यो खोल्चीले लगेको सबै घेग्रानहरूदेखि लिएर सबैले गएर उहाँ तल तराईका सबै हाम्रा उब्जाउ जमिनहरू ध्वस्त, हाम्रा बस्ती ध्वस्त, मान्छेहरूले नचाहिने दुःख पाउने, बिचरा बालबच्चाहरूको बिल्लीबाट पनि होइन। यस्तो नराम्रो परिस्थिति किन पैदा भयो त भन्दाखेरि हामीले चुरे संरक्षणको नाममा गरेका जति पनि क्रियाकलापहरू छन् ती राम्रा भएनन्। अनि सँगसँगै अब तपाईँको गेग्रानसँगै अहिले हामीले अर्को दुःख पाइरहेको कुरा भनेको तपाईँको पानीको कुरा, जुन तराईमा सुखाल लाग्यो, चुरे सबै गेग्रान निकाल्दै यहाँ गए त्यहाँ गए, सेडिमेन्ट सबै ध्वस्त भयो भनेर हामी जुन कुराहरू भन्दा छौँ त्यो पनि अलिकति त्यसलाई पनि मिलाउन जरुरी छ।
नदी उद्गमको आधारमा नेपालका नदीनालालाई तीन वर्गमा विभाजन गरिएको छ, जस अन्तर्गत पहिलो वर्गमा हिमालय क्षेत्रबाट उत्पत्ति हुने चार प्रमुख नदी प्रणाली पूर्वमा कोशी, मध्यमा गण्डकी वा नारायणी, पश्चिममा कर्णाली र सुदूरपश्चिममा महाकाली हुन्। दोस्रो वर्गमा महाभारत श्रृङ्खलाबाट उद्गम हुने मेची, कन्काई, कमला, बागमती, पश्चिम राप्ती, बबई लगायत नदी पर्दछन्। यो वर्गका नदीहरूको उच्च बहाव वर्षाको पानीमा भर पर्ने गर्दछ। तेस्रो वर्गले चुरे श्रृङ्खला भई उत्पत्ति भएका खोला नालालाई समेट्छ, जसमध्ये धेरैजसो नदीहरू खहरे प्रकृतिका छन्। नेपालमा रहेका अधिकांश खोलाको स्रोत हिमाल र चिनिया भूभाग हुन्, जहाँबाट आउने पानीको बहाव अप्रत्याशित रूपमा घटबढ हुने जोखिम देखिएको मौसमका जानकारहरू बताउँछन्। गत असार दोस्रो साता तिब्बत क्षेत्रमा अत्याधिक वर्षा हुँदा स्थानीय लेहेन्दे खोलामा आएको बाढीले नेपालसहित चिनिया भूभागमा पनि क्षति पुर्यायो। तीव्र मात्राको गेग्रानसहितको बाढीले जोखिम बढाएका छन्। त्यस्ता जोखिमबाट जोगिन सकभर नदी किनारमा ठूला परियोजना र बस्ती राख्न नहुने जानकारहरूको सुझाव छ। मौसम तथा जलवायु विज्ञ डाक्टर ngमिन्द्र दाहालले भने,
हाम्रा जुन हिमाल पारीवडाका जति पनि खोला छन् ती चाहिँ असाध्यै अनप्रेडिक्टेबल है, जहिले पनि सरप्राइजहरू त्यसले झुक्क्याउन सक्छन्। तिनीहरूका किनारा बनेका ठुल्ठुला जलविद्युत योजनाहरू अथवा ठुल्ठुला बस्ती जति पनि छन् तिनीहरू सुरक्षित स्थलतिरै बाटोहरू खुला गरिदिनु पर्ने स्थिति चाहिँ देखिरहेको छ।
4 वर्षअघि सिन्धुपाल्चोक स्थित मेलम्ची नदीमा बाढी आउँदा ठूलो जनधनको क्षति भयो। सो नदीमा गेग्रानसहित आएको बाढीले क्षति पुगेका कतिपय संरचना अझै पनि पुनर्निर्माण हुन सकेको छैन। गेग्रानसहित आएको बाढीपछि उत्पन्न समस्याबारे मेलम्ची नगरपालिकाकी उपप्रमुख उमा प्रधान भन्छन्,
धेरै खेतीयोग्य जमिनहरू पनि बगाए होइन। अब करोडपति पनि रोडपति भए जस्तै भए, रोडमै आइपुगेका छन्, कति घरहरू भत्किरहेछन् होइन। अब त्यहाँ अहिले पनि बस्न योग्य छैन। हाम्रो त्यहाँ पुलहरू बगाइरहेछ, अझै पुल बनाउन सकेका छैन। सरकारी संरचनाहरू पनि बगाएको छ। अब त्यो संरचनाहरू अहिले हामीले बनाउनलाई एक त ठाउँ पनि छैन, अर्को त्यति त्यो बनाउनको लागि हामीसँग लगानी गर्नलाई पैसा पनि छैन, किनभने हामीले त्यही विपदलाई काम गरिराखेका छौँ। त्यसले गर्दाखेरि अरू त्यस्ता विकासका कामहरू गर्नलाई बजेट पनि पुगिरहेको छैन।
गत असोज दोस्रो साता पनि काभ्रेमा आएको गेग्रानसहितको बाढीका कारण जनधनको क्षति भएको थियो। नदीको बहाव क्षेत्रमा सञ्चालन गरिएका कतिपय क्रसर उद्योगले मापदण्ड विपरीत उत्खनन गर्दा नदीमा गेग्रान मिसिएर आएको बाढीले तल्लो क्षेत्रका कतिपय खेतीयोग्य उर्वर भूमि समेत प्रयोगविहीन बनेका छन्। त्यस्तै सन् 2008मा सप्तकोशीको तटबन्ध भत्केर सुनसरीको जमुवा र कुसाहा गाउँतर्फ पसेको पानीको बहावले ठूलो मात्रामा बालुवा थुपारेको थियो, जसले खेतीयोग्य जमिन लामो समयसम्म खेतीका लागि अयोग्य बनाएको थियो। चुरे क्षेत्रको संरक्षण र त्यसको क्षेत्रभित्र हुने जोखिम न्यूनीकरण गर्न बनेको राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा समेत राजनैतिक नियुक्ति र प्रभाव बढ्दा परिणाम आउन नसकेको आरोप समेत लाग्दै आएका छन्। गेग्रानसहितको बाढीका कारण हुने क्षति न्यूनीकरण गर्न अपनाउनु पर्ने उपायबारे सुझाव दिँदै त्रिभुवन विश्वविद्यालयको प्राध्यापक दाहालले भने,
गेग्रानको लागि चाहिँ यो सबै व्यवस्थापन गर्ने एकदमै कडा नियम पनि लाउन सक्ने र यसलाई व्यवस्थित गर्न चाहिँ गेग्रान निकाल्नु पनि पर्छ र बढी निकाल्नेलाई आवश्यक कारवाही गर्ने किसिमको कानुनी कारवाही गर्ने किसिमको चाहिँ नीति बनाएर अनि हामीले चाहिँ यो राष्ट्रपति चुरे समिति जुन तरिकाले बनाएर त्यसलाई अहिले तत्काल खारेज गरेर यो पोलिटिकल नियुक्ति बन्द गराएर यसलाई नयाँ ढाँचाबाट चाहिँ यसलाई स्थापित गरेर चाहिँ विज्ञहरूले मात्र चलाउने किसिमको चाहिँ बनाएर अगाडि बढेको हुन्छ। अब त्यो विज्ञ पनि फेरि मेरो पार्टी तेरो पार्टी गऱ्यो भने फेरि केही हुनेवाला छैन।
नदीमा आउने गेग्रानको उत्खनन गरी कतिपय पालिकाहरूले आन्तरिक आम्दानी बढाइरहेको भए पनि प्रभावकारी नियमन गर्ने निकाय नहुँदा थप जोखिम बढाएको छ। गेग्रानसहितको नदीको बहाव खेतीयोग्य जमिनमा पस्दा त्यसले खाद्यान्न उत्पादनलाई नराम्ररी बिथोलेको छ। तसर्थ मापदण्ड विपरीत हुने उत्खनन, कमजोर नीति कार्यान्वयन र अवैज्ञानिक विकासका समस्यालाई सम्बोधन गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति विद्या भण्डारीको महत्वाकांक्षी कदमले यतिखेर मुलुकको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमालेको आन्तरिक जीवनलाई बिथोल्न थालेको छ। दुईपटक मुलुकको राष्ट्राध्यक्ष भए पनि एमालेमा फर्किएर नेतृत्व लिने भण्डारीको राजनीतिक महत्वाकांक्षाले एमाले नेतृत्वसँग टकराव निम्त्याएको हो। पछिल्ला सार्वजनिक अभिव्यक्तिलाई हेर्दा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति भण्डारीबीच तिक्तता झनै व्यापक हुने संकेत देखिएका छन्। एक सामग्री।
भनिन्छ राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्। हरेक राजनीतिक कर्मीले त्यस्तै नियति र व्यवहार अँगाल्दै आएका कैयौं उदाहरण नेपालको राजनीतिमा पनि पटक पटक देखिएका छन्। नेपाली राजनीतिको सामयिक परिदृश्यमा सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीको हकमा पनि त्यही भनाई चरितार्थ भइरहेको छ। दुई पटक राष्ट्रपति भएर शीतल निवासबाट बाहिरिएपछि भण्डारीले एमालेको राजनीतिमा फर्किएर नेतृत्व गर्ने अभिलाषा प्रकट गरेसँगै समयक्रममा ओलीसँग टकरावको सुरुवात भएको हो। अघिल्लो वर्ष नै पार्टी सदस्यता नवीकरण गरेकी भण्डारीले गत असार 14 गते सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। त्यसको एक महिना बित्न नपाउँदै साउन 5 र 6 गते बसेको एमालेको केन्द्रीय कमिटी बैठकले भण्डारीको पार्टी सदस्यता अस्वीकार गर्दै राजनीतिमा फर्किने बाटो बन्द गरिदियो। यही पृष्ठभूमिमा ओली र भण्डारीबीच तिक्तता बढाउने अभिव्यक्ति बाक्लिँदै गएका छन्।
हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। यहाँलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको। मैले सार्वजनिक रूपमा पनि भनेको छु, म आलोचना भन्दा बाहिर छैन। सबैले मलाई आलोचना गर्न सक्नुहुन्छ, तर तथ्यको आधारमा हुनुपर्छ हरेक कुराहरू। म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु।
पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि, पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर एउटा असन्तुष्टहरूको जमात खडा गरेर पुगिराख्नु भएको।
काठमाडौँमा सम्पर्क कार्यालय खोलेर राजनीतिक गतिविधि बढाउने योजनामा रहेकी भण्डारीले पार्टी सदस्यताको सन्दर्भमा एमाले नेतृत्वलाई लक्षित गर्दै दिएको आक्रोश मिश्रित अभिव्यक्तिप्रति ओलीले लगत्तै प्रतिवाद गरेका हुन्। यसरी हेर्दा ओली र भण्डारी बीचको टकरावको आयतन फैलिँदो क्रममा छ। कुनै बेला पार्टी राजनीतिमा फरक कितामा रहँदा मदन भण्डारी फाउन्डेसनलाई गुटको राजनीतिका लागि राम्रै उपयोग गरेका ओलीले त्यही फाउन्डेसनका गतिविधिमाथि संशय व्यक्त गर्नु र भण्डारीले फाउन्डेसनकै विरासतका भरमा ओलीलाई टक्कर दिन खोज्नुको अर्थ बुझ्न कठिन छैन। नवौं महाधिवेशनबाट लगातार दुई पटक अध्यक्ष भइसकेका ओलीले एकलौटी रूपमा एमाले चलाइरहेको बेलामा भण्डारीको आगमनले पार्टी नेतृत्वप्रति असन्तुष्ट नेता र कार्यकर्तालाई उत्साहित पारेको देखिन्छ। तर पार्टी राजनीतिमा आउन नदिने गरी एमालेको निर्णयले अहिले भण्डारीलाई अप्ठ्यारोमा धकेलेको हो। तैपनि भण्डारीले फाउन्डेसनका नाममा राजनीतिक सक्रियताको संकेत देखाएकी छन् र ओलीलाई रुष्ट बनाएको पाइन्छ। सम्पर्क कार्यालय स्थापनालाई लिएर समेत असन्तुष्ट ओलीले भनेका छन्।
जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर जन्मदिन मनाउने भन्नुपर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्नुपर्छ।
एमालेमा कुनै बेला ओली र भण्डारी एक अर्काका सारथी थिए, अर्थात् एउटै गुटमा रहेर पार्टीका गतिविधिमा संलग्न भएका थिए। कतिसम्म भने भण्डारीले शीतल निवासमा रहँदा ओलीको चाहना अनुसार संसद विघटन लगायत असंवैधानिक कदमलाई मान्यता दिएर गलत गरेको आरोप अझै पनि लाग्ने गरेको छ। तर राजनीतिको चक्रले विगतको मित्रता भुलाउँदै उनीहरूबीच आपसी कलह बढाएका छन्। नेपाली कंग्रेस सहितको सत्ता गठबन्धनबाट बलियो प्रधानमन्त्री बनेका ओलीको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा भण्डारीले सरकारमा एमालेको सहभागिताको विषयमा सैद्धान्तिक प्रश्न नै खडा गरेकी छन्। पटक पटक सरकारमा जानुको औचित्यमाथि प्रश्न तेर्स्याउँदै उनले भनेकी छन्।
सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसारको हामीले काम गर्न सकेकै सकेन। जुन विविध क्षेत्रहरू छन्, हामीले विभिन्न समयमा चर्चा गरिरहेका छौँ। आर्थिक क्षेत्रको कुरा, सामाजिक क्षेत्रको कुरा भयो, त्यस्तै गरेर सांस्कृतिक क्षेत्रका कुराहरू भए, यी क्षेत्रहरूमा हामीले काम गर्न सकेकै सकेनौँ। समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ।
आगामी महाधिवेशनबाट समेत एमालेको अध्यक्षमा निरन्तरता खोजिरहेका ओलीले आफू अनुकूल हुने गरी विधान संशोधन गराइसकेका छन्। हुन त यही महिनाको अन्त्यतिर एमालेको विधान अधिवेशनले त्यसलाई अनुमोदन गर्न बाँकी छ। पार्टीभित्र फरक कितामा रहने नेता कार्यकर्ताप्रति वैरभाव राख्ने प्रवृत्ति देखाएको भन्दै आलोचित ओलीले भण्डारीलाई एमालेमा फर्किन नदिएर दोस्रो तहका नेताहरूको समेत मन जितेका छन्। किनभने भण्डारी एमालेमा फर्किँदा आफूलाई राजनीतिक घाटा हुन सक्ने आंकलन कतिपय नेताहरूले गरेको अवस्था हो। पार्टीभित्र हुर्किँदो असन्तुष्टिले एमालेमा तत्काल ओलीको विरोधमा अर्को गुट वा समूह जन्मिने आधार नदेखिए पनि बाहिरैबाट भए पनि भण्डारीको सक्रियताले एमालेको आन्तरिक जीवनलाई प्रभावित पार्ने प्रशस्त आधार भेटिएका छन्। यस्तो परिदृश्यमा भण्डारीको सक्रिय राजनीतिको मनसुवा कति सार्थक हुन्छ त्यो भने हेर्न बाँकी छ। त्यति मात्र होइन, पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा फर्किन नदिने एमालेको निर्णय स्थायी हो कि भोलिका दिनमा परिवर्तन हुन सक्छ भन्ने जस्ता अहम प्रश्नहरू भने अझै जीवित देखिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।
भियतनामकी उपराष्ट्रपति भो थी आन सुवान नेपालको 3 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपाल आउनु भएको हो। उपराष्ट्रपति सुवानलाई परराष्ट्र मन्त्री आर्जु राणा देउबा र पर्यटन मन्त्री बद्री पाण्डे लगायतले स्वागत गर्नुभएको थियो। उपराष्ट्रपति सुवानको यो भ्रमण भियतनामका तर्फबाट पहिलो उच्चस्तरीय हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच भियतनामकी उपराष्ट्रपति भो थी आन सुवानसँग परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। भेटका क्रममा नेपाल भियतनाम सम्बन्धका विविध आयामका साथै द्विपक्षीय हित र आपसी चासोका विषयमा छलफल भएको थियो। पछिल्ला वर्षमा नेपाल र भियतनामका पर्यटकको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको भन्दै मन्त्री राणाले पर्यटन क्षेत्रको प्रवर्धनमा सहकार्य गर्दै अघि बढ्नुपर्ने धारणा राख्नुभएको थियो। यो वर्ष नेपाल र भियतनामबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 50औं वर्षगाँठ समेत परेकाले यस भ्रमणलाई विशेष महत्वका साथ हेरिएको छ। उपराष्ट्रपति सुवान भदौ 9 गते स्वदेश फर्कनुहुनेछ।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपाल र भारतबीच विश्वासको सङ्कट रहेको टिप्पणी गर्नुभएको छ। प्रदीप गिरी इन्स्टिच्युटको आयोजनामा आज वीरगञ्जमा आयोजित उत्साह र सङ्घर्षको आलोकमा प्रदीप गिरीको सम्झना कार्यक्रममा बोल्दै उहाँले दुई देशबीच सरकारी स्तरमा नै विश्वासको सङ्कट रहेको उल्लेख गर्नुभएको हो। महामन्त्री थापाले नेपाल भारत सम्बन्धको विषय उठ्नासाथ जलस्रोत उपयोगको विषयमा कोशी, गण्डकी र महाकाली सन्धि लगायतका विषयमा चुकेको जिकिर गर्नुभयो। उहाँले विश्वासको सङ्कटले गर्दा 20-25 वर्ष यता दुवै देशले जलस्रोतको उपयोगको सम्बन्धमा दुवै देश असफल भएको बताउनुभयो।
नेपालमा पत्रकारिता सुरुवात गर्ने व्यक्तित्व एवं राष्ट्रिय विभूति युवा कवि मोतीराम भट्टको 160औं जन्म जयन्ती विभिन्न साहित्यिक कार्यक्रमको आयोजना गरी मनाइएको छ। 1923 साल भाद्रकृष्ण कुशे औंसीका दिन जन्मेर विक्रम सम्वत 1953 भाद्रकृष्ण कुशे औंसीकै दिन निधन भएका मोतीराम भट्टले नेपाली साहित्यको श्रीवृद्धिका लागि महत्वपूर्ण योगदान दिनुभएको थियो। युवा कवि मोतीराम भट्टले आदिकवि भानुभक्तको जीवन पहिलो पटक प्रकाशनमा ल्याउनका साथै नेपालमा छापाखाना समेत भित्र्याउनु भएको थियो। सो छापाखाना मार्फत नेपालमा पत्रकारिताको सुरुवात भएको मानिन्छ।
राष्ट्रिय सभाका उपाध्यक्ष विमला घिमिरेले स्थानीय तहका न्यायिक समिति जनतासम्म न्याय पुर्याउने महत्त्वपूर्ण संयन्त्रको रूपमा स्थापित गर्नुपर्नेमा जोड दिनुभएको छ। कपिलवस्तुमा आज आयोजित कार्यक्रममा उपाध्यक्ष घिमिरेले न्यायिक समितिलाई सुदृढ गर्दै जनतासम्म न्याय पुर्याउने महत्त्वपूर्ण संयन्त्रको रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको हो। उहाँले न्यायिक समितिलाई सुदृढ गर्नका लागि दीर्घकालीन योजना बनाउन, कानुनी स्पष्टता, व्यवहारिक सुधार, दक्ष जनशक्ति र अन्तरपालिका समन्वय अपरिहार्य भएकोमा पनि जोड दिनुभयो। उपाध्यक्ष घिमिरेले समितिलाई प्रभावकारी बनाउन कानुनी प्रावधानलाई परिमार्जन र स्पष्ट पार्न डिजिटल प्रणाली र पारदर्शिता कायम गर्न सुझाव दिनुभयो।
एमालेका महासचिव शंकर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको राजनीतिमा फर्किन खोज्नु गणतन्त्रका लागि खतरा भएको टिप्पणी गर्नुभएको छ। दाङमा संचारकर्मीसँगको कुराकानीमा महासचिव पोखरेलले सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्किँदा गणतन्त्रप्रति अनास्था फैलने खतरा बढ्ने बताउनु भएको हो। उहाँले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई सक्रिय राजनीतिमा फर्काएर माओवादीले गल्ती गरेको उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा वीरगञ्ज नाकाबाट 68 अर्ब 17 करोड मूल्य बराबरका वस्तु तथा सामान आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 8 अर्ब 11 करोडले बढी भएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 को साउनमा 60 अर्ब 6 करोड बराबरको वस्तु तथा सामान आयात भएको थियो। चालु आर्थिक वर्षको साउनमा यो नाकाबाट निर्यात हुने पनि बढेको छ। साउनमा 8 अर्ब 45 करोडको सामान विभिन्न मुलुकमा निर्यात भएको तथ्याङ्क छ। कार्यालयका अनुसार आयात निर्यातबाट साउनमा 18 अर्ब 44 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले संखुवासभाका 40,000 घरधुरीलाई माथिल्लो अरुण जलविद्युत आयोजनामा प्रत्यक्ष सहभागी गराउने कार्ययोजना अघि बढाइएको बताउनु भएको छ। संखुवासभामा आयोजित एक कार्यक्रममा मन्त्री खड्काले 1063 मेगावाटको माथिल्लो अरुणमा जिल्लाका करिब 40,000 घरधुरीलाई प्रति घरधुरी 5 लाखका दरले सेयर दिने गरी कार्ययोजना तयार गरिएको उल्लेख गर्नुभयो। उहाँका अनुसार सो आयोजनाको निर्माण कार्य 50% पुग्दासम्म सेयर निष्कासन गरिसक्ने लक्ष्य लिइएको छ। मन्त्री खड्काले 12 देखि 15% नागरिकलाई बैंक मार्फत निशुल्क ऋण उपलब्ध गराइने जिकिर समेत गर्नुभयो। संखुवासभामा रहेको माथिल्लो अरुण जलविद्युत आयोजना नेपालकै महत्वाकांक्षी जलविद्युत आयोजना मध्ये एक मानिन्छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको उत्तर पश्चिमी क्षेत्र छिङहाई प्रान्तमा निर्माणाधीन एक रेलवेको पुल भत्किँदा कम्तीमा 12 जना कामदारको मृत्यु भएको छ भने 4 जना बेपत्ता भएका छन्। दुर्घटना हुँदा पुलमा जम्मा 16 जना कामदार रहेको बताइएको छ। बेपत्ताको खोजीका लागि डुङ्गा, हेलिकप्टर तथा पानीमुनि चल्ने रोबोट प्रयोग गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 1.6 किलोमिटर लम्बाइ रहेको सो पुल नदीको सतहबाट 55 मिटर अग्लो छ। सार्वजनिक भएका फोटोमा रेलवेका लागि निर्माण गरिएको पुलको भुइँतर्फको भाग नदीमा खसेको देख्न सकिन्छ। यसैबीच अमेरिका क्यानाडा सीमामा अवस्थित नायग्रा फल्सबाट करिब 56 किलोमिटर टाढा एक पर्यटक बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। पर्यटकको समूह नायग्रा फल्सबाट न्युयोर्क जाँदै गर्दा सो बस दुर्घटनामा परेको हो। प्रहरीका अनुसार अधिकांश भारत, चीन र फिलिपिन्सका पर्यटक छन्। न्युयोर्ककी गभर्नर क्याथी होचुलले स्थानीय अधिकारीहरू यसमा संलग्न सबैलाई उद्धार गर्न तथा आवश्यक सहयोग पुर्याउन सक्रिय रहेको बताउनुभयो। दुर्घटनाको समयमा बसमा 1 देखि 74 वर्ष उमेर समूहका 54 जना सवार रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अहिले म्यान्चेस्टर सिटी र टटनहम हटस्पर बीच प्रतिस्पर्धा भइरहेको छ। सिटी अङ्क तालिकाको दोस्रो र टटनहम चौथो स्थानमा रहेको टोली हुन्। प्रिमियर लिगमा आज राति बर्नमाउथ र वोल्भरह्याम्पटन, ब्रेन्टफोर्ड र एस्टन भिल्ला, बर्नली र सन्डरल्यान्ड तथा आर्सनल र लिड्स युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। यसअघि गैरातीको खेलमा चेल्सीले वेस्ट ह्यामलाई 5-1 गोलले हराएको थियो। जितसँगै चेल्सी 4 अङ्कसहित पहिलो स्थानमा छ।
र दक्षिण अफ्रिकाले आगामी सेप्टेम्बरमा इङ्ल्यान्डमा हुने T20 र एकदिवसीय सिरिजका लागि हालै टोलीमा नपरेका अनुभवी 3 खेलाडीलाई पुनः समावेश गरेको छ। डेभिड मिलर, केशव महाराज र डोनोभान फेरेरालाई T20 सिरिजका लागि टोलीमा समेटिएको जनाएको छ। 36 वर्षीय ब्याट्सम्यान मिलर र 35 वर्षीय स्पिनर महाराजले अस्ट्रेलिया विरुद्धको पछिल्लो T20 series गुमाएका थिए। सो सिरिज अस्ट्रेलियाले 2-1 जितेको थियो। यस्तै सन् 2023 को डिसेम्बरमा अन्तिम पटक T20 खेलेका आक्रामक ब्याट्सम्यान डोनोभान फेरेरालाई पछिल्लो पटक फ्रेन्चाइज प्रतियोगितामा गरेको प्रदर्शनका आधारमा टोलीमा समावेश गरिएको हो। इङ्ल्यान्ड भ्रमणका क्रममा दक्षिण अफ्रिकाले 3 एकदिवसीय अन्तर्राष्ट्रिय र 3वटा T20 match खेल्नेछ। यस्तै घाइते भएर टोली बाहिर रहेका अलराउन्डर मार्को जानसन र तीव्र गतिका बलर लिजार्ड विलियम्सलाई आगामी प्रतियोगिताका लागि टोलीमा राखिएको छ। इङ्ल्यान्ड र दक्षिण अफ्रिका दुवै टोलीले आगामी वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने T20 विश्वकपको तयारी स्वरूप सो सिरिज खेल्न लागेका हुन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।